धन्यवाद उद्घोषकज्यू। आजको यस सभाका सभापति महोदय, साथै मञ्चमा आसीन मान्यजनहरू, यो कार्यक्रमको श्रोताको रूपमा यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण सज्जनवृन्द, दाजुभाइ दिदीबहिनी, म त मोटामोटी कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो। हाम्रो प्रदेश नम्बर 1 का संयोजकज्यू इन्द्र ओली, उहाँले धेरै कुराहरू तपाईँसँग भनिहाल्नुभयो। मलाई त के लाग्दै गयो भनेदेखि भाषण गर्ने भन्दा पनि प्रश्न उत्तर पो गर्ने हो कि। तपाईँहरू जतिजना उपस्थिति हुनुहुन्छ एक एकवटा प्रश्न तपाईँहरूले गर्नुभयो र त्यसको हामीले सही जवाफ दियौँ भने पो सत्सङ्ग हुन्छ कि होइन र? सत्सङ्ग भनेको त के हो त भन्दा सत, सत्य, सङ्ग, सङ्गत हो नि त। सत्यसँगको सङ्ग सत्सङ्ग हो। अथवा यहाँ मैले भन्नु पर्यो भनेदेखि तपाईँ हामीसँग राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक रूपले जुन हाम्रो मनमा भ्रम छरिएको छ, यो लगभग 30-35 वर्षको राजनीतिकले हो, त्यो भ्रम जबसम्म हामी धुन सक्दैनौँ, पखाल्न सक्दैनौँ अथवा चित्त शुद्धि गर्न सक्दैनौँ, तबसम्म हामी नयाँ कुरा हाल्नै सक्दैनौँ त्यो ठाउँमा। त्यस हुनाले तपाईँ हाम्रो मानसपटलमा अथवा मनस्थितिमा जुन 30 वर्ष राजनीतिले एक किसिमको मैला छरेको छ अथवा एक किसिमको लेयर बनाएको छ, त्यसलाई धुनु नै सत्सङ्ग हो र त्यो सत्सङ्गलाई मैले चित्त शुद्धि भनेर भने हो। यो चित्त शुद्धि मैले एक्लै यहाँ कराएर हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि मौलिक जरोकिलो पार्टी एउटा राजनीतिक शक्तिको रूपमा नेपालको संविधान अन्तर्गत निर्वाचन आयोगका ऐन कानुनमा रहेर वैधानिक रूपमा दर्ता भएर तपाईँहरूको अगाडि आएको एउटा नयाँ राजनीतिक दल हो भनेर एउटा सूचना दिन हामी आवश्यक ठान्छौँ। दोस्रो कुरो, यसको आवश्यकता किन पर्यो, यो कन्सेप्ट, यो अवधारणा, यो सोचाइ कहाँबाट आयो, यसले गर्न खोजेको कुरा के हो, आज भन्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ लामो भाषण गर्ने भन्दा पनि प्रश्न उत्तर गऱ्यो भने अझै राम्रो होला, यो सत्सङ्गको स्टाइल होला भन्ने तरिका होला भन्ने मलाई लाग्छ। त्यस हुनाले गर्दाखेरि हामीले मोटामोटी मैले 1-2 मिनट तपाईँको टाइम दिएँ। हाम्रो अगाडि ब्यानरमा देख्नुहुन्छ युगद्रष्टा भनेर। युगद्रष्टाको अर्थ के त भन्दाखेरि समयलाई देख्न सक्ने, समयलाई देखेर अरूलाई बताइदिन सक्ने मान्छे नै युगद्रष्टा हो। नेपालको सन्दर्भमा अहिले समय कस्तो छ, हिजो कस्तो थियो र भोलि कस्तो हुनुपर्ने भनेर समयलाई देख्ने र तपाईँ हामीलाई बताउन सक्ने मान्छे, देखाउन सक्ने मान्छे नै युगद्रष्टा हो। अहिले हामीले उहाँलाई युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी, उहाँलाई हामीले शिरमा राखेर, किन शिरमा राख्नु पर्यो भन्दाखेरि उहाँले लगभग आफ्नो 20 वर्षको समय हो, त्यसलाई हामीले के भन्छौँ भन्दा सिद्धान्त भनेर भन्छौँ। उहाँले त्यो सोच बनाउने क्रम कहाँबाट लिनुभयो भन्दा हामीले हाम्रा ऋग्वेददेखि, यजुर्वेददेखि, सामवेददेखि, अथर्ववेददेखि, संहितादेखि, उपनिषददेखि, रामायणदेखि, त्यस्तै वैदिक हाम्रो बौद्ध दर्शनदेखि, यता आएर मुन्दुङ दर्शनदेखि, यता आएर बोन जैनको दर्शनदेखि, यो समग्र अनि नेपालको इतिहास, नेपालको भूगोलदेखि त्यसलाई आधार मानेर उहाँले दर्शन तयार गर्नुभयो, पोलिटिकल फिलोसोफी तयार गर्नुभयो, राजनीतिक दर्शन नेपालको आफ्नो। त्यो दर्शनमा रहेर उहाँले त्यो दर्शनलाई कसरी कार्यान्वयन गर्ने भन्ने सिलसिलामा उहाँले राज्य राष्ट्र सिद्धान्तको प्रतिपादन गर्नुभयो। अब तपाईँ यहाँ धेरै बुझकी मान्छे हुनुहुन्छ, राजनीतिक सिद्धान्त भनेको के हो भनेर हो। अहिलेसम्म नेपालमा दुईवटा सिद्धान्त छन्, एउटा प्रजातान्त्रिक समाजवाद धारको सिद्धान्त छ, अर्को साम्यवादको धारको सिद्धान्त छ। अब नेपालमा यो दुईटा मात्रै होइन, अर्को एउटा हाम्रै अस्तित्वलाई, हाम्रै सभ्यतालाई टेकेर, हाम्रै सम्पूर्णतालाई टेकेर बनेको अर्को एउटा सिद्धान्त आयो, त्यो हो राज्य राष्ट्र सिद्धान्त। त्यो सिद्धान्त के को आधारमा बन्यो? सहृदयता दर्शनको आधारमा बन्यो। त्यसैले हामीले भनेको यहाँ जरोकिलो त्यसै भनेको होइन। हाम्रा पुराना साथीहरूले ल्याएको अहिले गरिराखेको राजनीति, मैले पनि भोट हालिराखेको वा प्रतिनिधित्व गरेको राजनीति के हो? नेपालको सीमाभन्दा बाहिरबाट आएको आयातित राजनीतिक दर्शन हो, राजनीतिक सिद्धान्त हो। त्यो आयातित राजनीतिक दर्शन र सिद्धान्तले आयातित नै संस्कार ल्याएको छ, आयातित नै विकासको मोडल ल्याएको छ, आयातित नै आर्थिक मोडल ल्याएको छ कि। त्यसले गर्दा तपाईँ हामी छायामा परिरहेका छौँ। त्यसो भए त्यो समस्याबाट, त्यो छायाबाट हामी कसरी बाहिर आउने त? त्यसको जुन आक्रमण हो त्यसबाट कसरी हामी बाहिर आउने त?
हामीले के कुरा गरिरहेको छैन, मैले तपाईँहरूसँग भने मैले कुनै काङ्ग्रेसको कुरा गरिरहेको छैन, कुनै कम्युनिस्टको कुरा गरिरहेको छैन, कुनै राजनीतिक पार्टीको कुरा गरिरहेको छैन, कुनै व्यक्ति विशेषको कुरा गरिरहेको छैन। मैले सिङ्गो राजनीतिक चरित्रको कुरा गरिरहेको छु। त्यो सिङ्गो चरित्रमा गर्दाखेरि मौलिक जरोकिलो पार्टी भनेको चाहिँ अब अघि हाम्रो प्रदेश संयोजकज्यूले भनिसक्नु भएको छ कि अब नेपालमा दुईटा मात्रै पार्टी हुन्छ। एउटा के आयातित सिद्धान्त मान्ने, चाहे त्यो जुनसुकै होस्, प्रजातान्त्रिक धार भनोस् कि उसले आफूलाई साम्यवादी धार भनोस्, होइन, त्यो दुइटै एउटै हो के, आयातित हो नि त। अनि अर्को एउटा यही देशको तपाईँ हाम्रो माटो, हावा, पानी, विचार, धर्म, संस्कृति, सभ्यतासँगबाट जन्मिएको नयाँ राजनीतिक सिद्धान्त राज्य राष्ट्र सिद्धान्त हो। राज्य राष्ट्र सिद्धान्त बोकेर हिँड्ने एउटा पार्टी हुन्छ यो देशमा अब। अनि अर्को के हुन्छ, आयातित सिद्धान्तको फोटोकपी बोकेर हिँड्ने एउटा सिद्धान्त, एउटा पार्टी बन्छ कि। त्यो ना उसको ब्यानर फरक होला, पार्टीको नाम फरक होला, प्रतिनिधित्व गर्ने व्यक्ति फरक होला, तर उसले फोटोकपी बोकिरहेको हुन्छ। ती सबै कुरा लगेर गाउँमा, टोल छिमेकमा, परिवारमा भन्न पनि सजिलो हुन्छ। त्यसले यहाँ जरोकिलो भनेको तपाईँहरूले बुझिहाल्नुभयो कि जरोको अर्थ हो हाम्रो उद्गम के, नेपालको उद्गम के, नेपालको उत्पत्ति के, नेपालको मूल के, नेपालको स्रोत के। मैले मलाई उदाहरण बनाएर तपाईँहरूसँग मेरो जरो खोजेँ भने मेरो जरो बाउ हुन् कि होइनन्, मेरा हजुरबा हुन् कि होइनन्, मेरा जिजु हजुरबा हुन् कि होइनन्, मेरो वंश हो कि होइन मेरो जरो हो। त्यसो भए त्यसैलाई दृष्टान्त बनाएर नेपालको आर्थिकको जरो खोज्नुपर्छ कि पर्दैन, समाज विकासको जरो खोज्नुपर्छ कि पर्दैन, राजनीतिको जरो खोज्नुपर्छ कि पर्दैन, यो देशको इतिहास र सभ्यताको जरो खोज्नुपर्छ कि पर्दैन। त्यसैलाई हामीले भनेका हौँ जरो। किलो कसलाई भनेका हौँ? म आफै किलो हुँ। किनभने मभन्दा अगाडिका गइसकेपछि त्यसको अस्तित्व, त्यसको धरोहर, त्यसको लेगेसी कसले बोकेको हुन्छ? जिउँदोले बोकेको हुन्छ नि। त्यसले किलो तपाईँ हामी नै हौँ। धेरै साथीहरू उठिसके जस्तो लाग्छ। म यति भन्दै यो जरो किलो भनेको चाहिँ हाम्रै सोच, हाम्रै सभ्यता, हाम्रै संस्कृतिलाई बचाउँदै देशको राष्ट्रिय स्वाभिमानलाई 90 डिग्रीमा उठाएर यो देशको समृद्धिको परिकल्पना मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्न अगाडि आएको मौलिक जरोकिलो पार्टी हो। यसलाई तपाईँहरूले बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। यो कुनै विदेशीबाट चलेको होइन, विदेशीको लगानीमा चलेको होइन, विदेशीको नेतृत्वमा चलेको होइन। यो एउटा नेपालीका छोराले, नेपाल आमाका सपुतले के अरे हाम्रो स्वागत भाषणको क्रममा मेरा आदरणीय मित्रले भनिसक्नु भएको छ कि के सहयोग गर्न सक्नुहुन्छ तपाईँहरू भनेर मैले यहाँ सानो कुरा भन्न चाहेँ। हामी त मुठी सेवाबाट चलेको सङ्गठन हो। म हरेक दिन दिनको 1 रुपियाँ महिनाको 700 तिर्छु यो सङ्गठन चलाउनको लागि। त्यो हाम्रो हिजोको इतिहास हो। तराईका कति धर्मशालाहरू होलान्, पुल पुलेसाहरू होलान्, विद्यालयहरू होलान्, अहिले पो पछाडि विदेशीले पैसा ल्याएर बनाउने चलन भयो त। के जनकपुर धाम माता जानकीको मन्दिर कुनै विदेशी ल्याएर बनाइदिएको हो? नेपालीको आफ्नो लगानीमा बनेको हो। अनि त्यस्ताका सन्तान, त्यो दानीका सन्तान, त्यो तपस्वीका सन्तान अहिले हामीले अर्काको भिख माग्नुपर्छ? पर्दैन। चिन्तनमा फरक ल्याइदिए हामीलाई गोजीभरि पैसा हुँदा हुँदै पनि माग्ने प्रवृत्ति सिकाइदिए। त्यसको विरुद्धमा पनि हौँ हामी कि हाम्रो गोजीबाट लगानी गरेर हामी हाम्रो धर्म संस्कृति र यो राष्ट्र बनाउन सक्छौँ भनेर हिँडेका छौँ हामी। त्यसैले हामी कुनै काला व्यापारीको पैसाबाट चलेका छैनौँ, विदेशीहरूको डलर अथवा कुनै पनि करेन्सीबाट चलेका छैनौँ। हामी त मनोभावनाबाट यो देश बनाउनुपर्छ भनेर चलेका हुनाले तपाईँहरूको पनि त्यो साथ सहयोग चाहन्छौँ हामी। उदाहरण यही भवनलाई बनाऊँ, सायद लगानी अन्तबाट पनि आयो होला, तर यहाँ आफ्नो पैसा जोडिएको कुरा त आयो नि त। जग्गा कसैले दियो अनि थुप्रै चन्दादाताहरूले पैसा दिनुभयो अनि बनेको छ होइन हो। त्यो हाम्रो पुरानो हाम्रो त्यो हो पौराणिकता। हवस् त यति भन्दै मैले सङ्गठनको आर्थिक पाटो पनि तपाईँहरूलाई क्लियर बनाएँ। सङ्गठन यो मौलिकताबाट आएको हो भनेको आफ्नोपनबाट आएको हो। यसमा अब बाँकी हामी अन्तर्क्रियातिर जाउँ, म धेरै समय लिइनँ। यति भन्दै यहाँहरूसँग तत्कालको लागि चाहिँ मैले यो माइक्रोफोन उद्घोषकलाई दिएँ, तर म तपाईँहरूको समक्ष बसेर जरोकिलो के हो भन्ने बारेमा डिटेल बताउनको लागि पुनः पनि हजुरहरूकै अगाडि छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।